पूर्व राजा विरुद्ध खनिए काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह अब जरिवानाका लागि पत्र काट्दै। काठमाडौँ महानगरपालिका आफ्नो कार्यक्षेत्रभित्र हुने हरेक सार्वजनिक कार्यक्रममा चासो राख्छ। चासो राख्नुको एउटै कारण हो, आफ्नो क्षेत्राधिकारभित्र रहेका स्थानमा फोहोर नहोस्, अशान्ति नमचियोस्। यही क्रममा काठमाडौँ महानगरपालिकाले हिजो शुक्रबार चैत 15 गते भएको राजावादीहरूको प्रदर्शनको सवालमा पनि आफ्नो आँखा गाडेको छ। महानगरले राजावादीको प्रदर्शनमा भएको क्षतिको जरिवाना तिराउने तयारी गरेको छ। क्षतिको प्रकृति अनुसार कानुन बमोजिम जरिवाना तिराइने महानगरपालिकाका नगर प्रहरी उपरीक्षक दिनेश अर्यालले जानकारी दिए। उनका अनुसार महानगरले सहरी योजना आयोग, सहरी व्यवस्थापन विभाग, महानगर प्रहरी बल सहितको टोली बनाएर अध्ययन थालेको छ। महानगरको टोली हिजोबाट नै फिल्डमा खटिएको छ। के कति जरिवाना भयो भन्ने अब केही बेरमै थाहा हुन्छ, उनले भने। यदि बालेनले राजावादीहरू र खास गरी पूर्व राजा र उनले खटाएका मान्छेहरूबाट हिजो भएको क्षतिको क्षतिपूर्ति भराउन सके भने एउटा प्रश्न चाहिँ के उठ्छ भने बालेनले न राजावादी, न गणतन्त्रवादी, न माओवादी, न राप्रपा, न एमाले कसैलाई पनि नछोड्ने रहेछन्, उनले महानगरको हितका लागि काम गर्ने रहेछन् भन्ने यहाँनिर पुष्टि हुन्छ। तर यति हुँदाहुँदै पनि नेकपा एमाले अहिलेसम्म आफूलाई तोकिएको जरिवाना भने तिरेको छैन। यदि यो राजावादीहरूले तिरे र राजावादीलाई तिराउन बालेन सफल भए भने नेकपा एमाले पनि बाध्यात्मक रूपमा जरिवाना तिर्नुपर्ने अवस्था आउन सक्छ। बाँकी के हुन्छ हेर्दै जाउँ।
कुन सरकारी गाडी हो र? मान्छेहरू त केही भन्दैन। प्राइभेट हो? कुन सरकारी गाडी हो त्यो?
हजुर, सरकारी।
दुइटै सरकारी हो। यहाँ दर्शकले दुईटा गाडीमा आगो लागेको हामीले देख्न सक्छौँ।
अब यता त भइसक्यो, उता टोली लखडिदिएको छ। के हो त्यो?
के गर्छ? किन आँटेको?
जान मिल्छ यताबाट?
सोध न।
गल्लीभित्र छिर्नु हुँदैन, कमान्डर सहित सबै टोली ब्याक गरेर आउने, अब क्लियर भइसकेको छ। जाला भन्ने फिल भएन। अब के गर्ने, हातले गर्नु भएन, ऊ बोलाइरहेछ।
सर यो
यो गाडीलाई जा भन्न किन हेरेर बसेको?
स्टार बन्द गर्नु।